एभ्रिवान, आज म अनिवार्य नेपालीको पछाबरिया टोल कथाको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, पछाबरिया टोल कथा मनमा उठेका भावलाई समेटेर निबन्धात्मक प्रतिक्रियात्मक अभिव्यक्ति दिनुहोस् भनेको छ। अब उत्तर हेरौँ है त। समालोचक एवं कथाकारका रूपमा परिचित ऋषिराज बरालको एक उत्कृष्ट रचनाको रूपमा पछाबरिया टोल कथालाई लिन सकिन्छ। जनयुद्धकालमा भूमिगत समेत भएका बराल प्रगतिवादी कथाकार हुन्। उनी राजनीतिका विकृति र विसङ्गतिलाई विषयवस्तु बनाई कथा लेख्न रुचाउँछन्। पछाबरिया टोल कथा पनि नेपाली राजनीतिमा देखिएको नकारात्मक पक्षको चित्रण गरी लेखिएको व्यङ्ग्यात्मक कथा हो। प्रजातन्त्रको स्थापनापछि जनताले चुनावमा मत हाल्ने अधिकार पाए, तर त्यो अधिकार कतिको सदुपयोग भइराखेको छ भन्ने कुराको चिरफार बरालले यस कथामा गरेका छन्। 2046 सालपछि स्थापित प्रजातन्त्र र 2063 सालपछि स्थापित गणतन्त्रले नेपाली जनतालाई राजनीतिक स्वतन्त्रता प्राप्त भएको छ। उनीहरूले आफूले चाहेको प्रतिनिधि चुन्न पाउने व्यवस्था छ। जनताले प्राप्त गरेको यो स्वतन्त्रतालाई के साँच्चीकै सोचेजस्तै उपयोग गर्न पाएका वा सकेका छन् त? निश्चय नै छैन। जनताले राजनीतिक स्वतन्त्रता मात्र पाएका हुन्, आर्थिक स्वतन्त्रता पाएका छैनन्। उनीहरू गरिबीको चपेटामा छन्, त्यसैले असचेत पनि छन्। जनताको यही निरीहपनको फाइदा राजनीतिक दलहरूले उठाइराखेका छन्। कथामा वर्णित पछाबरिया टोलझैँ नेपालका अधिकांश गाउँहरू राजनीतिक पार्टीहरूले चुनावको बेलामा दिने विकासे आश्वासन, छलछाम र धोकाको शिकार भइराखेका छन्। चुनाव जित्न भोजभतेर गर्ने, पैसा बाँड्ने, जनतालाई क्षणिक मनोरञ्जनका कार्यक्रम देखाएर लोभ्याउने, अर्को पार्टीका विरुद्ध गलत आक्षेपहरू लगाउने, केही नलागे जनताका झुपडीमा आफै आगो लगाएर दोष अरूलाई थोपर्दै राहतका पोका बाँडेर भोट बटुल्ने जस्ता अनेकौं नकारात्मक हरकतहरू हुने गरेका छन्। यस्ता क्रियाकलापले लोकतन्त्रलाई बलियो बनाउन नसक्ने मात्र होइन, आएको लोकतन्त्र नै खोसिने सम्भावना बढ्छ। कथाकार बरालले चुनावी लोकतन्त्रलाई नकारात्मक व्यवस्थाका रूपमा चिनाउन खोजेका छन्, तर विभिन्न नराम्रा पक्षहरूका बावजुद लोकतन्त्रभन्दा उत्तम अर्को व्यवस्था हुन सक्दैन। व्यक्ति र परिवारको तानाशाही होस् वा कुनै राजनीतिक दलको, ती सबै खराब नै हुन्छन्। स्वतन्त्रता बिना मानव जीवन अपुरो हुन्छ। कथामा उल्लेख भएझैँ गलत चुनावी हत्कण्डा अपनाउन छोडेर स्वच्छ र निष्पक्ष चुनाव गर्न गराउन राजनीतिक दलहरू लाग्नुपर्ने सन्देश कथाले दिन खोजेको मुख्य सन्देश हो भनेर व्याख्या गर्नु उपयुक्त हुन्छ। तपाईँहरूले बुझिसक्नुभयो होला कि यो पछाबरिया टोल मनमा उठेका भावलाई चाहिँ यसरी अभिव्यक्त दिएको छ लेखकले। अनि अरू अरू भिडियो हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।